जे वचन हामी सुन्न गइराखेका छौँ, यति आशिषित वचन हो यो। परमेश्वरको वचन आउँछ अनि हामी ध्यान दिएर सुन्नेछौँ। यताउता हामीहरूको मन दौडाउने छैनौँ, किनकि यो छोटो समयमा आज तपाईँसँग परमप्रभु परमेश्वर आफैले नै आफ्नो वचन बोल्न लाग्नु भएको छ। अनि यो वचन सुनेपछि यो वचनले आज तपाईँको जीवनमा एउटा यति ठुलो परिवर्तन ल्याउनेछ, यति ठुलो सुधार ल्याउनेछ, यति ठुलो छुटकारा ल्याउनेछ कि तपाईँको जीवन एउटा बेग्लै किसिमको जीवन हुनेछ। परमप्रभु बोल्न लाग्नु भएको छ, अब हामी ध्यान दिएर सुन्नेछौँ। म यो पनि बिन्ती गर्न चाहन्छु, दया गरिकन यताउता नहिँडडुल नगरिदिनुहोस्, किनकि तपाईँ त्यसरी हिँड्नु हुँदाखेरि अरूहरूलाई बाधा हुन्छ। तपाईँले त सुन्नु भएन, सुन्नु भएन, ठिकै छ, अरूहरूलाई परमेश्वरको वचन सुन्नमा कुनै प्रकारको बाधा नहोस्। पवित्र आत्माले जे भन्न लाग्नु भएको छ हामी ध्यान दिएर सुन्नेछौँ। धेरैपल्ट हामीले सुनिसकेको कुरो चाहिँ हामीहरूको यो नयाँ करार जो छ नि, यो चाहिँ पुरानो करारभन्दा धेरै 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 गुणा असल, धेरै गुणा राम्रो। यसै कारण परमेश्वरले पुरानो करारलाई खारिज गरिदिनु भयो, मेटाइदिनु भयो, हटाइदिनु भयो। त्यसको सट्टामा परमेश्वरले नयाँ करार हामीलाई दिनुभएको छ। अनि आज येशूको रगतले किनिएका, पवित्र आत्माका छाप पाएका हामी परमेश्वरका सन्तानहरू, हामी नयाँ करारको अधीनमा छौँ। अब हामी पुरानो करारको अधीनमा छैनौँ। पुरानो करार चाहिँ परमेश्वरले अन्य जातिहरूलाई दिनुभएको होइन, इजरायली जातिलाई दिनुभएको, यहुदी जातिलाई दिनुभएको हो। पुरानो करार चाहिँ सिनाई पर्वतमा परमेश्वरले इजरायलीहरूलाई पुरानो करार दिनुभयो मोशाद्वारा। मोशाद्वारा व्यवस्था चाहिँ मोशाद्वारा आयो। यूहन्ना 1:17 भन्दछ, मोशाद्वारा व्यवस्था चाहिँ मोशाद्वारा आयो, अनुग्रह र सत्यता चाहिँ मोशाद्वारा व्यवस्था चाहिँ दिइयो, माफ गर्नुहोस्, दिइयो व्यवस्था। अनुग्रह र सत्यता चाहिँ ख्रीष्ट येशूद्वारा आयो। अनि आज यो अनुग्रह र सत्यता चाहिँ व्यवस्थाभन्दा कति गुणा असल रहेछ भन्ने कुरो आज म तपाईँलाई बताउन चाहन्छु। व्यवस्थामा लेखेको कुरो चाहिँ के थियो भनेदेखि नि, पुरानो नियममा चाहिँ परमेश्वर के भन्नुहुन्थ्यो, तैँले यो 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 गर, म तेरो लागि यो गरिदिन्छु। त्यो चाहिँ व्यवस्था थियो। तैँले 10 आज्ञा पालन गर अनि म तँलाई जीवन दिन्छु, तैँले मेरा आज्ञाहरू पालन गर, म तँलाई आशिष दिन्छु। यो थियो। पहिले मानिसले गर्ने, त्यहाँदेखि परमेश्वरले मात्रै गर्नुहुने। पहिले मानिसले गर्ने, त्यहाँदेखि परमेश्वरले गर्नुहुने। व्यवस्था पालन गर्नेहरूलाई परमेश्वरले आशिष दिनुहुने, व्यवस्था पालन नगर्नेहरूलाई परमेश्वरले श्राप दिनुहुने। व्यवस्था पालन गर्नेहरूले जीवन पाउने, व्यवस्था पालन नगर्नेहरूले मृत्यु पाउने। यो थियो पुरानो करारमा चाहिँ नि। नयाँ करारमा एकदमै बेग्लै भइगयो। एकदमै म तपाईँलाई पढिदिउँ एक दुईवटा कुराहरू। पुरानो करारका जति पनि आशिषहरू छन् नि प्रियहरू, यो चाहिँ मानिसहरूको काममा निर्भर गर्दथ्यो। मानिसले असल गर्यो भनेदेखि आशिष पाउने, मानिसले खराब गर्यो भनेदेखि श्राप पाउने, मानिसले असल गर्यो भनेदेखि जीवन पाउने, मानिसले खराब गर्यो भनेदेखि मृत्यु पाउने। यो थियो पुरानो करारमा चाहिँ। सबै कुरो पल्टाएर हेरिरहन सक्दैन हामीहरू। तर उत्पत्तिको पुस्तकदेखि लिएर म त के भन्छु भनेदेखि मलाकीसम्म पनि होइन, सुसमाचारमै पनि हेर्नुहोस्, मत्ती, मर्कुस, लुका, यूहन्ना यी चारवटा सुसमाचारमा पनि हेर्नुहोस्। किनकि प्रभु येशू ख्रीष्ट संसारमा आउँदाखेरि नयाँ करार आएको होइन। प्रभु येशू ख्रीष्टको जन्म हुँदै बेलामा नयाँ करार आएको होइन। प्रभुले 33.5 वर्षसम्म जीवन बिताउँदाखेरि नयाँ करार आएको होइन। नयाँ करार कहिले आएको? जब ख्रीष्ट येशू प्रभु क्रुसमा मर्नुभयो, जब येशू प्रभुले आफ्नो रगत बगाउनु भयो, नयाँ करार त त्यति बेलामा आएको।
यसकारण मत्ती, मर्कुस, लुका, यूहन्ना पनि यो पुरानो करारकै अधीनमा रहेको, नयाँ करारको अधीनमा होइन। यसकारण उत्पत्तिदेखि लिएर यूहन्नाको सुसमाचारको आखिरी खण्डसम्म हामी हेऱ्यौँ भनेदेखि त्यहाँ पुरानो करारको प्रभाव हामी देख्छौँ। अनि म सबै कुरो पढिरहन सक्दिनँ, तपाईँहरूले बाइबलमा हेर्न सक्नुहुन्छ यो कुरो। परमेश्वरको सबै प्रतिज्ञाहरू, सबै जति पनि परमेश्वरले म तिमीहरूको लागि यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने प्रतिज्ञाहरू चाहिँ बिना शर्तको थिएन। एउटा शर्त थियो, तिमीहरूले चाहिँ, तर तिमीहरूले चाहिँ यो गर्नुपर्छ है, तिमीहरूले यो गरिदियौ भनेदेखि म यो गरिदिन्छु। परमेश्वरले त्यसरी भन्नुभएको। व्यवस्थाको पुस्तक 28 अध्यायका एक दुईवटा पदहरू म तपाईँलाई पढिदिन्छु। व्यवस्थाको 28 अध्याय, यो व्यवस्थाको 28 अध्याय लामो अध्याय छ। यो 1 पद लिएर 68 पदसम्म हो क्या र। त्यहाँदेखि यो यसको पहिलेका 14 पदसम्म चाहिँ परमेश्वरका आशिषहरू कसरी पाइने यस विषयमा लेखिएको छ। 15 देखि लिएर 68 सम्म नै चाहिँ श्राप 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 लेखिएको छ। त्यहाँ श्रापका कुराहरू, आशिषका कुराहरू त 1 देखि 14 सम्म मात्रै, श्रापका कुराहरू चाहिँ 15 देखि 68 सम्म। कति थुप्रै श्रापहरू रहेछन् नि। अनि यहाँ म पहिले व्यवस्थाको पहिलो अध्याय, माफ गर्नुहोस्, 28 व्यवस्थाको पहिलो र दोस्रो पद पहिले पढिदिउँ तपाईँहरूलाई, राम्रो ध्यान दिएर सुन्नुहोस् है। आज मैले तिमीहरूलाई आदेश गरेका उहाँका सबै आज्ञाहरू मानेर परमप्रभु तिमीहरूका परमेश्वरको वचन होसियारी साथ पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। दोस्रो पद, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू आशिषित हुनेछौ। परमेश्वरको प्रतिज्ञा चाहिँ तिमीहरू आशिषित हुनेछौ। अनि त्यहाँदेखि लिएर 3 पददेखि लिएर 14 पदसम्म चाहिँ कस्ता कस्ता आशिष हाम्रो लागि राखिएको त्यो चाहिँ त्यहाँ बताइएको छ। तर शर्त छ। शर्त चाहिँ के छ भनेदेखि दुईपल्ट भनेको चाहिँ यहाँ 28 को पहिलो अध्यायमा पहिलो पदमा परमेश्वरको वचन होसियारी साथ पालन गर्यौ भने, दोस्रो पदमा पनि आफ्ना परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने। शर्त चाहिँ यो भनाइको अर्थ चाहिँ परमेश्वरको आशिष पाउनु हो भनेदेखि हामी चाहिँ परमेश्वरको आज्ञा पालन गर्न पर्ने रहेछ, पालन गर्नु पर्ने रहेछ परमेश्वरको आशिष पाउनका लागि। 15 पद हेर्नुहोस् अब। तर आज मैले आदेश गरेको परमप्रभु परमेश्वरको वचन सुनेर होसियारी साथ पाऊ उहाँको आज्ञा र विधिहरू पालन गरेनौ भने यी सबै श्राप तिमीहरूलाई लाग्नेछ र तिमीहरू श्रापित हुनेछौ। अनि श्राप त कति थुप्रै रहेछ नि त। 15 पद 16 पददेखि हेऱ्यौँ भने 68 पदसम्म श्राप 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 श्राप। किन? परमेश्वरको आज्ञा पालन नगरेको कारण। शर्त चाहिँ त्यो रहेछ, परमेश्वरको आज्ञा पालन गर्ने कुरो हो। यसकारण परमेश्वरले जब देख्नुहुन्छ यो कुरो, मानिसहरूले त व्यवस्था पालन गर्न सके, एकजनाले पनि व्यवस्था पालन गर्न सकेन, सबैले नै पाप गरे, परमेश्वरको महिमा रहित हुन गए, सबैजना नै नरक कुण्डमा जाने, स्वर्गमा जाने त एकजना पनि भएन। किनकि कसैले पनि परमेश्वरको आज्ञा पालन गर्न नसक्ने भए, व्यवस्था पालन गर्न नसक्ने भए। खालि एकजना व्यक्ति मात्रै, येशू ख्रीष्ट मात्रै मान्छे भएर आउनुभयो, मानिस टोलामा आउनुभयो। उहाँ व्यवस्थालाई नाश गर्नलाई आउनुभएको होइन, व्यवस्था पालनको पुरा गर्नलाई आउनुभएको। अनि उहाँले सबै आज्ञा पालन गर्नुभयो। एकजना व्यक्ति, त्यो पनि ख्रीष्ट येशू प्रभु मात्रै। अचम्मको कुरो नि, सबैजना हामी त नरक कुण्डमा जाने मानिसहरू हौ नि। यसकारण परमेश्वरले के भन्नुहुन्छ भने, ओ मेरो आज्ञा पालन गर्ने त कोही पनि रहेन नि। हामीले हेरिरहेको थियो बाइबलमा कति डरलाग्दो छ नि परमेश्वरका आज्ञाहरू त। त्यो 10 आज्ञा मात्र होइन रहेछ नि त। 10 आज्ञा त मूल आज्ञाहरू हुन्, ढुङ्गाका पाटीमा लेखिएका अघि। अनि ती 10 आज्ञा बाहेक त अरू पनि रहेछ नि आज्ञाहरू त। यो त मोसाकोहरूले त अरू त 613वटा आज्ञा बनाए। 10 आज्ञा त पालन गर्न सक्दैनन् भने 613वटा आज्ञा कसरी पालन गर्ने? व्यवस्थामा ती याकुबको पत्र 2 अध्यायमा लेखे अनुसार 10 पदमा परमेश्वरको सबै प्रतिज्ञा पालन गरेर पनि, सबै आज्ञा पालन गरेर पनि, परमेश्वरको सबै आज्ञा पालन गरेर पनि एउटामा चुक्यो भनेदेखि पुरा व्यवस्थाको दोषी भयो। 10वटा पालन गर्नुपर्छ। अनि याकुबको पत्रमा त लेखेको छ, ओह मैले त व्यभिचार गरेको छैन भन्ने मान्छेले यदि हत्या गर्यो भनेदेखि ऊ त 10वटा आज्ञाको दोषी भयो। हो, उसले त व्यभिचार त गरेन, तर उसले त हत्या गर्यो नि। अनि व्यभिचार र हत्या त ठुला ठुला पापहरू भए। त्यो 10 आज्ञामा त सानातिना पापहरू पनि छन्। आमा बाबुको आदर नगर्ने, विश्रामवारलाई पवित्र नराख्ने, रिस गर्ने, लोभ लालच गर्ने, झुट बोल्ने, झुटो गवाही दिने, त्यस्ता खालका कुरा त हामीको जीवनमा त भइराखेका कुराहरू। हामीले त जहिले पनि झुट बोलिरहेछौँ, हारिस गरिराखेका छौँ। यस्ता खालका कुराहरू आमा बाबुलाई जुन प्रकारको आदर दिन पनि दिँदैनौँ, परमेश्वर पवित्र विश्रामवारलाई हामी पवित्र राख्न सक्दैनौँ, परमेश्वरको नाउँ व्यर्थमा लिन्छौँ हामीहरू। हामी मूर्ति पूजा गर्छौँ। मैले त तपाईँलाई भने नि, हामी मूर्तिको अगाडि गएर ढोग्न त पर्दैन नि, तर मैले त भन्न लागेको थिएँ तपाईँहरूलाई, जुनै पनि कुरो हामीले परमेश्वरको स्थानमा राख्छौँ त्यही नै हाम्रो लागि मूर्ति हो। यसको हामी क्रिस्चियनहरू पनि मूर्ति पूजा गर्नेहरू छौँ। हामीहरू धेरै नै कतिले धन सम्पत्तिलाई परमेश्वरभन्दा ठुलो ठाउँ दिएका छन्, उनीहरूले लक्ष्मी पूजा गरिराखेका छन्। क्रिस्चियनहरूले, नयाँ गरी जन्मेका क्रिस्चियनहरूले, पवित्र आत्माको भरपुरी पाएका क्रिस्चियनहरूले, अन्य भाषा बोल्ने, अगमबानी बोल्ने क्रिस्चियनहरूले आज लक्ष्मी पूजा गरिराखेका छन्, जुनहरूले धन सम्पत्तिलाई परमेश्वरभन्दा ठुलो ठाउँ दिइराखेका छन्। कतिजना चाहिँ पढाइमा यति साह्रो पढ्न पढ्न अरे, उनीहरूको लागि सेवा सङ्गतिमा आउने फुर्सद छैन, जवानहरूको सङ्गतिमा जाने फुर्सद छैन। उनीहरूलाई यो रात दिन पढ्नु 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 पढ्नु, सरस्वती पूजा गर्ने क्रिस्चियनहरू तिनीहरू हुन्, जुनहरूले परमेश्वरको ठाउँमा विद्यालाई ठाउँ दिएको छ। दुर्गा पूजा गर्ने मानिसहरू छन् क्रिस्चियनहरू, जुन ठुलो ठाउँ खोज्छन्, शक्ति देखाउन चाहन्छन्, प्रभावशाली बन्न चाहन्छन्। हामीहरूले मूर्तिकै अगाडि गएर ढोग्न पर्ने कुरो होइन प्रियहरू हो। यस्ता खालका कुराहरू गर्ने, मूर्ति पूजा गर्ने क्रिस्चियनहरू छन् आज हामीकै बिचमा नै। व्यवस्था पालन गर्ने कुरो त धेरै गाह्रो कुरो, धेरै गाह्रो कुरो, यो मान्छेले गर्न सक्ने कुरै होइन। यसकारण परमेश्वरले नयाँ करार ल्याउनु भयो। अब राम्रो सुन्नुहोस् है, नयाँ करारको कुरो। यो नयाँ करार चाहिँ बिना शर्तको करार हो। यसमा चाहिँ तिमीहरूले आज्ञा पालन गर अनि म तिमीहरूलाई आशिष दिन्छु। होइन, परमेश्वरलाई त कसो भयो भनेदेखि परमेश्वर त बिचरा केही पनि गर्न नसक्ने हुनुभयो। किन? किनकि परमेश्वर आशिष दिन चाहनुहुन्छ, मान्छेहरूले नै आज्ञा पालन गर्दैनन्। यस कारण परमेश्वरले आज्ञा पालन आशिष दिन सक्नुहुन्न, किनकि मानिसहरूले नै शर्त पुरा गरेनन् नि। अनि कसरी परमेश्वरले आशिष दिने? परमेश्वरले जीवन दिन चाहनुहुन्छ, तर मान्छेहरूले परमेश्वरको व्यवस्था पालन गर्दैनन्। परमेश्वरले हामीको जीवनमा सफलता दिन चाहनुहुन्छ, परमेश्वरले हामीलाई आरोग्यता दिन चाहनुहुन्छ, धन सम्पत्ति दिन चाहनुहुन्छ, अरू प्रकारको आशिष दिन चाहनुहुन्छ। परमेश्वर त हामीलाई प्यार गर्ने, प्रेम गर्ने, माया गर्ने, हाम्रो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ नि। तर परमेश्वरको हात हामीले बाँधिदिन्छौँ। किन भन्दाखेरि हामीले व्यवस्था, हामीले शर्त पुरा गर्दैनौँ, आज्ञा पालन नै गर्दैनौँ, अनाज्ञाकारी जीवन बिताउँछौँ। यसकारण परमेश्वरलाई चाहिँ दिनुहुने इच्छा हुँदा हुँदै पनि परमेश्वरले दिन सक्नु भएन। किन भन्दाखेरि मानिसहरूले शर्त पुरा गरेनन्। यसै कारण हो नयाँ करार प्रभुले परमेश्वरले ल्याउनु भएको चाहिँ। अब यो नयाँ करार बडो अचम्मको छ है, एकदमै अचम्मको कुरा छ। म पढिदिउँ तपाईँहरूलाई, समय बचाउनका लागि म पढ्नु भ्याउँदिनँ आज। यिर्मयाको 31 अध्यायको 31 पददेखि पढ्न सक्नुहुन्छ है। यो चाहिँ म पढ्न भ्याउँदिनँ किनकि हामीलाई समय धेरै चाहिन्छ। यो यिर्मयाको 31 अध्यायको 31 पददेखि लिएर तल 34 पदसम्म पढ्नुहोस्। त्यहाँ चाहिँ नयाँ करारको बारेमा अगमबानी बोलिएको छ। नयाँ करारको बारेमा अगमबानी बोलिएको छ। तर हिब्रूको 8 अध्यायमा पल्टाउनुहोस्, यो चाहिँ त्यही कुरो यिर्मया 31 अध्यायको 31 देखि 34 सम्म लेखिएको कुराहरू हिब्रूको 8 अध्यायमा लेखिएको छ। म यो चाहिँ पढिदिन्छु तपाईँलाई। हिब्रू 8 अध्यायको 7 पददेखि लिएर तल 13 पदसम्म म पढिदिउँ है, राम्ररी ध्यानसँग सुन्नुहोस्। किनभने पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन। यदि पुरानो करार चाहिँ खोट रहित नभएको भएदेखि नयाँ करार आउने थिएन। यदि व्यवस्था चाहिँ खोट रहित नभएको भएदेखि अनुग्रहको लागि ठाउँ हुने थिएन। यसकारण यो नयाँ करार चाहिँ कस्तो करार हेर्नुहोस् है, किन यो दोस्रो करार चाहिँ खोट रहित भएन? 8 पददेखि हेर्नुहोस्। किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै त्यो हुने छैन। जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, यसैले मैले तिनीहरूको वास्ता गरिनँ। 10 पदमा परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूको मनमा मेरो व्यवस्था राखिदिनेछु, म तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु औ तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई, आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। 12 पद, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। त्यहाँसम्म मात्रै पढाउने रहेछ। परमेश्वर के भन्नुहुन्छ यो नयाँ करार अनुसार त हेर्नुहोस् त, तिमीहरूले यस्तो गर्यौ भने म यस्तो गरिदिन्छु, होइन, तिमीहरूले गर्नै सकेनौ, तिमीहरूले गर्नै सकेनौ, यस कारण त्यो शर्त म राख्दिनँ, बिना शर्त म, किनकि म तिमीलाई प्यार गर्छु, प्रेम गर्छु, माया गर्छु, तिमीहरूको वास्ता गर्छु म। यस कारण चाहे तिमीहरूले गर कि नगर, त्यसलाई मलाई मतलबै छैन। यो नयाँ करारमा चाहिँ परमेश्वर भन्नुहुन्छ, म तिमीहरूको लागि यो गरिदिन्छु, त्यो गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु। तिमीहरूले यस्तो गर्यौ भनेदेखि होइन, तिमीहरूले मेरो आज्ञा पालन गर्यौ भनेदेखि म यस्तो गरिदिन्छु, होइन। चाहे तिमीहरूले मेरो आज्ञा पालन गर कि नगर, म तिमीहरूको लागि यो सबै गरिदिन्छु भनेर परमप्रभु परमेश्वरले भन्नुभयो। 10 अध्यायमा पल्टाउनुहोस् त, हिब्रूको 10 अध्याय 16, 17 पद र 18 पद, 16 र 17 मात्रै पढाउँछु समय बचाउनलाई। ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो, परमप्रभु भन्नुहुन्छ, तिनीहरूको हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूको मनमा पनि म त्यो हालिदिनेछु। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप म, तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। यहाँ त तिमीले यस्तो गर्यौ भनेदेखि, तिमीले उस्तो गर्यौ भनेदेखि शर्त छैन, शर्त छैन। यो दोस्रो करार त प्रियहरू यति अचम्मको करार नै परमेश्वरले हामीसँग बाँध्नु भएको। यो पहिलो करार जस्तो होइन।
यहाँ त ख्रीष्ट येशू प्रभु अनुग्रह र सत्यताले पूर्ण भइकन आउनुभयो हामीहरूको माझमा। अनि येशू प्रभुले तपाईँ र मैले मर्न पर्ने मृत्यु मरिदिनु भयो, तपाईँ र मैले तिर्न पर्ने ऋण तिरिदिनु भयो, तपाईँ र मैले भोग्न पर्ने दण्ड भोगिदिनु भयो। अनि आज उहाँमा विश्वास मात्र गऱ्यौँ भने पनि हामीलाई सबै कुरा आशिषहरू, परमेश्वरको आशिषहरू परमेश्वर हामीलाई दिनुहुन्छ। कति अचम्मको कुरो नि, खालि विश्वास मात्रै गर्ने, कोसिस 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 गर्ने होइन। ती पुरानो करारमा त तिमीले कोसिस गर्ने, आज्ञा पालन गर्नलाई कोसिस गर्नुपर्छ, पालन गर्नलाई कोसिस गर्नुपर्छ। एकजना मानिसले पनि परमेश्वरको सबै आज्ञा पालन गर्न सकेन। यसकारण परमेश्वरले भन्नुभयो, तिमीले कोसिस गरेर त शर्त पुरा गर्न नसक्ने भयो। हेर्न, यो करार चाहिँ बिना शर्तको करार। चाहे तिमीहरूले मेरा आज्ञाहरू पालन गर कि नगर, म तिमीहरूको लागि ख्रीष्टमा यो गरिदिन्छु। अनि ख्रीष्ट हाम्रो मुक्तिदाता भएर आउनुभयो। ख्रीष्टले सबै आज्ञा पालन गर्नुभयो। उहाँले पाप गर्नुभएको थिएन, उहाँले त पापलाई चिन्नु पनि भएको थिएन, उहाँमा त पाप पनि थिँदै थिएन। परमेश्वरले उहाँलाई तपाईँ र मेरो खातिर पाप बनाएर क्रुसमा झुन्डाउनु भयो। हामीले पाउनुपर्ने दण्ड येशू प्रभुले भोगिदिनु भयो। गलाती 3:13 के भन्दछ? गलाती 3:13 ख्रीष्ट येशूले श्राप बनेर हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर किनी छुडाउनु भयो, ताकि अब्राहमको आशिष ख्रीष्ट येशूद्वारा हामी अन्य जातिहरूमा पनि आवोस् अनि प्रतिज्ञा गरेको पवित्र आत्मा हामीले पनि विश्वासद्वारा पाउन सकौँ। गलाती 3:13 र 14 लेखेको कुरो यो हो। अनि आज कति अचम्मको कुरो नि, अचम्मको कुरो, तपाईँ र मैले आज मुक्ति पायौँ। श्राप हामीहरूमाथि छैन। ओ व्यवस्थाको श्राप, हामीले त व्यवस्था एउटै पनि पालन गर्न सकेनौँ नि, परमेश्वरको आज्ञाहरू कुनै पनि पालन गर्न नसकेको। तर पनि व्यवस्था उल्लङ्घनको श्रापबाट परमेश्वरले हामीलाई मोल तिरेर किन छुटाउनु भयो? कसरी? सुन चाँदी नाशमान पदार्थद्वारा होइन। पहिलो पत्रुस 1:18 र 19, सुन चाँदी नाशमान पदार्थद्वारा होइन, तर निर्दोष अनि निष्कलङ्क थुमाको अनमोल रगतद्वारा तिमीहरूका पिता पुर्खादेखि चलिआएको व्यर्थको रीतिबाट उहाँले तिमीहरूलाई किनी छोडाउनु भयो। नानीहरू बस्नुपर्ने यो वचन सुन्नको लागि छिटै आउनुहोस्। यस्तो राम्रो वचन कहाँ तपाईँहरू? यसकारण यो विचार गर्नुहोस् है, परमेश्वरले हाम्रो श्राप त प्रभु येशू ख्रीष्टमा राखिदिनु। प्रभु येशू ख्रीष्ट हाम्रो लागि श्राप बन्नुभयो, क्रुसमा झुन्डिनु भयो। किनकि लेखिएको छ, काठमा झुन्डाइने हरेक श्रापित हुन्छ। अनि प्रभु येशू ख्रीष्ट हाम्रो लागि श्राप बन्नुभयो, काठमा झुन्डियो, क्रुसमा झुन्डाइयो। उहाँहरूले त काँडाको मुकुट लगाउनु भयो। त्यो जमिन जुन जमिनलाई परमेश्वरले श्राप्नु भएको थियो, जमिन तेरो, आदमलाई श्राप्ने बेलामा परमेश्वरले भन्नुभयो जमिन तेरो कारणले श्रापित भयो। त्यसले अब अन्न बाली मात्रै उत्पन्न गर्ने छैन, त्यसले काँडा सिउडीहरू उत्पन्न गर्नेछ। प्रभु येशू क्रुसमा मर्ने बेलामा काँडाको मुकुट लगाएर मर्नुभयो। जमिनले पाएको श्राप पनि परमेश्वरले बोक्नुभयो आफ्नो शिरमा। हाम्रो निम्ति प्रभु येशूको श्राप बनेर क्रुसमा मर्नुभयो। यो कुरो खालि विश्वास मात्र गऱ्यौँ भने पनि, खालि विश्वास मात्र गऱ्यौँ भने पनि हामीले परमेश्वरको आशिष हामी पाउन सक्छौँ। अनि आज हामी कतिजनाले परमेश्वरको आशिष पाएका छौँ नि, त्यसरी होइन? हामीले शर्त पुरा गर्न सकेनौँ। प्रभुलाई धन्यवाद होस्, हामीमाथि श्राप छैन, हामीमाथि श्राप छैन, किनकि ख्रीष्ट येशू हाम्रो लागि श्राप बनेर मर्नुभयो। यो यसकारण हो भाइ बहिनीहरू, हामी त पुरानो करारका मानिसहरूभन्दा त धेरै भाग्यमानी मानिसहरू पो त हामीहरू त। अब चाहिँ हामीहरू धार्मिकता कमाउनका लागि हामीले व्यवस्था पालन गरिरहन पर्दैन। हामी त प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्यौँ अनि परमेश्वरले हामीलाई सित्तैमा प्रभु येशू ख्रीष्टको धार्मिकता तपाईँ र म जस्ता पापीहरूलाई सित्तैमा दिनुभयो। येशू प्रभुको रगतले हाम्रा जम्मै पाप अपराधहरू, जन्मदेखि लिएर मृत्युसम्मका सबै पाप अपराधहरू येशू प्रभुको रगतले मेटाइदिनु भयो, मेटाइदिनु भयो। छैन हाम्रा पाप अपराधहरू त्यहाँ। अघि हामीहरू पढ्दै थियौँ नि, हिब्रू 8मा पनि पढ्यौँ, हिब्रू 10मा पनि पढ्यौँ। परमेश्वर के भन्नुहुन्छ? म तिनीहरूका अपराधहरू स्मरण पनि गर्ने छैन। बिर्सिदिनु भयो परमेश्वरले। हामीले गरेका पाप अपराध अधर्महरू त नि सम्झिराख्नु भएन, येशूको रगतले मेटाइदिनु भयो कि। अनि तपाईँ र मैले के कस्ता पापहरू गरेको नि परमेश्वरले सम्झनुहुन्न। परमेश्वर भन्नुहुन्छ, मलाई थाहा छैन भन्नुहुन्छ, मलाई थाहा छैन। अचम्मको कुरो नि, परमेश्वरले जब क्षमा गर्नुहुन्छ नि प्रियहरू, त्यस्तो प्रकारले क्षमा गर्नुहुन्छ। हामी त त्यस्तो क्षमा पाएका मान्छेहरू पो हौँ त हामीहरू त। यसकारण आज हामीहरू परमेश्वरको आज्ञा पालन गर्छौँ मुक्ति कमाउनलाई होइन। हामी त परमेश्वरको आज्ञा पालन गर्छौँ परमेश्वरलाई खुसी बनाउनका लागि, परमेश्वरलाई धन्यवाद चढाउनका लागि। ओठे धन्यवाद, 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 धन्यवाद परमेश्वर पिता। यहाँ आएर कराएर चिच्याएर स्तुति प्रशंसामा हात उचालेर उफ्रेर नाचेर मात्रै परमेश्वरलाई धन्यवाद त्यतिले पुग्दैन। धन्यवादी जीवन जिउन पर्छ। त्यो चाहिँ यहाँ होइन, धन्यवादी जीवन जिउने चाहिँ यहाँबाट बाहिर निस्केपछि तपाईँको घरमा, तपाईँको काम गर्ने थलोमा, बजारमा हिँड्दै बेलामा, उठ्दै बेलामा, डुल्दै बेलामा, यी मानिसहरूको बिचमा जिरहेको बेलामा हामीले हो परमेश्वरको महिमाको लागि धन्यवादी जीवन जिउनुपर्छ। धन्यवादी जीवन, आज्ञा पालनको जीवन जिउनुपर्छ। किन हामी आज्ञा पालन गरेको? परमेश्वर खुसी बनाएर मुक्ति पाउनको लागि, आशिष पाउनलाई होइन, आशिष पाउन लागि होइन। ख्रीष्ट येशूमा विश्वास गरेको कारण परमेश्वरले हामीलाई आशिष दिइसक्नु भएको छ। एफिसी 1:3मा उहाँले हामीलाई हरेक आत्मिक आशिषले ख्रीष्टमा स्वर्गीय स्थानहरूमा आशीर्वाद दिनुभएको छ। दिनुहुनेछ भन्ने प्रतिज्ञा होइन, दिनुभएको छ भन्ने तथ्य हो। स्टेटमेन्ट अफ फ्याक्ट भन्दछ। It's not just a promise, it's a statement of fact. भइसकेको कुरो हो यो। हाम्रा प्रभु येशूका परमेश्वर नै पिता धन्यको हुनुहुन्छ, जसले स्वर्गीय स्थानहरूमा ख्रीष्टमा हामीलाई हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ, दिनुभएको छ। हामी त आशिष पाएका मानिसहरू हौँ। दोस्रो पत्रुस 1:3 जीवन र भक्तिको निम्ति हामीलाई चाहिने हरेक थोक उहाँले हामीलाई दिनुभएको छ। दिनुहुनेछ भन्ने प्रतिज्ञा होइन, दिनुभएको छ भन्ने तथ्य हो, सत्य हो। आह प्रियहरू, हामी कति भाग्यमानी मानिस हौँ नि। अनि हामीले त धन्यवादी जीवन जिउनुपर्छ आज, परमेश्वर खुसी बनाउनका लागि, आशिष पाउनका लागि होइन, मुक्ति पाउनका लागि होइन। यो त परमेश्वर हामीलाई दिइसक्नु भएको छ। हामी त नयाँ करारका मानिसहरू हौँ है। ल, यो चाहिँ एउटा तथ्य मैले तपाईँलाई भन्नुपर्ने। अब अर्को कुरो मैले भन्नुपर्ने कुरो चाहिँ, हामीले अस्ति एफिसी दोस्रो अध्यायको 8 पदमा हेर्न लागेको थियौँ, त्यो पनि पढौँ। एफिसी 2:8, एफिसी 2:8 अनि 9 पनि म पढिदिउँ है, 8 र 9। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र मानिसले घमण्ड गर्नेछ। अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ।
अनुग्रहबाट मात्रै होइन, अनुग्रह चाहिँ परमेश्वरले गर्नुहुने काम चाहिँ अनुग्रह हो। अनुग्रहले चाहिँ हाम्रो लागि गर्नुपर्ने कुराहरू सबै गरिदिनु भएको छ ख्रीष्ट येशू प्रभुमा परमेश्वरले। त्यतिले मात्रै हामी बाँच्दैनौँ, त्यतिले मात्रै हामीले उद्धार मुक्ति पाउँदैनौँ, आशिष पाउँदैनौँ। हामीले पनि केही कुरो गर्नु परेको छ। त्यो चाहिँ के हो? विश्वास गर्न परेको छ। न त परमेश्वरको अनुग्रह, परमेश्वर त अनुग्रहकारी परमेश्वर हुनुहुन्छ नि। अनि हामी जब कुरा गर्छौँ नि, परमेश्वरलाई चाहिँ हामी चाहिँ सभरेन भन्छौँ। सभरेन भन्छ सर्वे सर्वा, उहाँ चाहिँ सबैभन्दा उच्चमा, जे चाहे परमेश्वरले गर्नुहुन्छ, जे चाहनुहुन्छ परमेश्वर गर्न सक्नुहुन्छ। सर्वशक्तिमान, सर्वसामर्थ्य, सर्वव्यापी परमेश्वर जसले सबै कुरो गर्न सक्नुहुन्छ। त्यस्तो खालको कुरा हामी सुन्छौँ नि। परमेश्वरले इच्छा गरेको सबै कुरो परमेश्वरले गर्न सक्नुहुन्छ र सबै कुरो गर्न सक्नुहुन्न परमेश्वरले। उहाँले इच्छा गर्नुभएको सबै कुरो गर्न सक्नुहुन्न। किन सक्नुहुन्न याद छ तपाईँलाई? उहाँले गर्नुपर्ने काम चाहिँ गर्नुभयो है। तीतसको 2 अध्यायको 11 पद हेर्नुहोस् त। तीतसको 2 अध्याय, हिब्रूको अगाडि तीतस छ, हिब्रूको पत्रको अगाडि फिलेमन, तीतस, तीतसको 2 अध्याय अनि 11 पदमा, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। सबै मानिसहरूको मुक्तिको निम्ति, सबै मानिसहरूले मुक्ति पाउन् भनेर, क्रिस्चियनहरूले मात्र होइन, हिन्दू, बुद्धिस्ट, मुसलमान, जैन धर्म मान्ने, सिख धर्म मान्ने, सिन्टो धर्म मान्ने, टाओ धर्म मान्ने, सबहरू संसारका सबै धर्महरू मान्ने, यहाँसम्म कि नास्तिकहरू जुन परमेश्वरको अस्तित्व नै मान्दैनन्, तिनीहरू पनि, तिनीहरू सबैको निम्ति, तिनीहरूको उद्धार अनि मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। अनि परमेश्वरको अनुग्रहको प्रभु येशूको संसारको मुक्तिदाता भएर आउनुभयो। क्रिस्चियनहरूको मुक्तिदाता मात्रै भएर आउनुभएको होइन, सबैको मुक्तिदाता भएर आउनुभएको। पहिला यूहन्ना अनि त्यसको 4 अध्यायमा हामी पढ्छौँ नि त्यो कुरो। पहिलो यूहन्ना 4 अध्याय, त्यहाँ के भनेर लेखेको छ? पहिलो यूहन्ना 4 अध्यायमा परमेश्वरले आफ्नो पुत्रलाई संसारको मुक्तिदाता बनाइकन पठाउनु भयो। 14 पदमा हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्नो पुत्रलाई संसारका मुक्तिदाता हुन पठाउनु भएको हो। ख्रीष्ट येशू संसारको मुक्तिदाता भएर आउनुभएको, यस संसारमा संसारको मुक्तिदाता भएर आउनुभएको, सबैको मुक्तिको लागि परमेश्वरको अनुग्रह ख्रीष्ट येशूमा प्रकट भएको। पहिलो यूहन्ना 2:2 हेर्नुहोस् त, त्यही पत्र पहिलो यूहन्ना 2:2 के भनेर लेखेको छ? उहाँ अर्थात् ख्रीष्ट येशू हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापका निम्ति पनि, सारा संसारका मानिसहरूका पापको निम्ति पनि ख्रीष्ट येशू नै प्रायश्चित हुनुहुन्छ। अनि के भनेको सारा संसारका पाप अपराधको निम्ति? त्यसैमा नि हिन्दू, बुद्धिस्ट, मुसलमान सबै धर्मका मानिसहरूमा आए, सबै जातिका मानिसहरूमा आए, सबै थरीका मानिसहरू आए। त्यहाँ पढे लेखेकाहरू, नपढेकाहरू, धनीहरू, गरिबहरू, काला गोरा, नप्टा चप्टा सबैजना आए त्यहाँ। सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको, प्रभु येशू ख्रीष्ट सबैको मुक्तिदाता भएर आउनुभएको, सबैका पापको निम्ति उहाँ त प्रायश्चित हुनुभएको। तर किन आज संसारका सबै मानिसहरूले मुक्ति पाएका छैनन्? किन थोरै मानिसहरूले मात्रै ख्रीष्ट येशू प्रभुलाई मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेर मुक्ति पाएका छन्? किन सबैले पाएनन् त? परमेश्वरले इच्छा गर्नुभएको थिएन र? पहिलो तिमोथी 2 अध्याय पल्टाउनुहोस्, के भनेर लेखेको छ? पहिलो तिमोथी 2 अध्यायको 4 पदमा, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। उहाँ इच्छा गर्नुहुन्छ, परमेश्वर इच्छा गर्नुहुन्छ। के भनेर इच्छा गर्नुहुन्छ? सबैजनाले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन्, एउटै पनि नउम्कोस्, सबैजनाले। बाइबलमा अरू ठाउँहरूमा पनि लेखिएको छ। परमेश्वर भन्नुहुन्छ, यहेजकेल 18 अध्यायमा पनि लेखिएको छ, पापीहरूको मृत्युसँग परमेश्वर खुसी हुनुहुन्न, त्यसले पनि पश्चाताप गरोस्, त्यसले पनि मुक्ति पाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। सबैले मुक्ति पाउनु भने त्यो त परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा त यो रहेछ नि। किन परमेश्वरको इच्छा पुरा गर्न सक्नु भएन परमेश्वरले? अनुग्रह त आयो नि, परमेश्वरले ख्रीष्ट येशूलाई सबैको मुक्तिदाता बनाएर पठाउनु भयो। अनुग्रह नआएको होइन, अनुग्रह आएको। तर किन सबै मानिसले मुक्ति पाएनन्? तिनीहरू जुनहरूले विश्वास गर्छन् तिनीहरूले मात्रै मुक्ति पाउँछन्। विश्वास गर्नेहरूले मात्रै मुक्ति पाउँछन्। अनुग्रहको हात त माथिबाट त तर्काइराख्नु भएको थियो नि परमेश्वरले। तल डुब्न लागेको मान्छे विश्वासको हात माथि बढाए उठाएनन् भनेदेखि परमेश्वरले कसरी त्यसलाई हिलोमा जाकिएको पापको दलदलमा डुब्न लागेको पापीलाई निकाल्न सक्नुहुन्छ र? त्यसले हात उचाल्नु पर्यो नि, यो विश्वासको हात उचाल्न पर्यो नि। अनि आज परमेश्वरको अगाडि विश्वासको हात उचाल्नेहरूलाई परमेश्वरले आफ्नो अनुग्रहको हातले पक्रनुहुन्छ अनि तानेर दलदलबाट निकाल्नुहुन्छ, चट्टानमाथि पाउ स्थिर गरिदिनुहुन्छ अनि उसको मुखमा स्तुति भरिदिनुहुन्छ। हाम्रो परमेश्वरको स्तुति। तपाईँले विश्वास नगर्नुभएको भएदेखि नि प्रियहरू हो, प्रभु येशू ख्रीष्ट तपाईँको निम्ति 2000 वर्ष अगाडि मर्नुभएको, तर तपाईँले विश्वास नगर्नुभएको भएदेखि तपाईँ नरक कुण्डमा जानुहुन्थ्यो। मानिसहरू आज किन नरक कुण्डमा जान्छन्? पाप गरेर, अधर्मको काम गरेर होइन, होइन, होइन। पाप गरेर, अधर्मको काम गरेर, नराम्रो काम गरेर, परमेश्वरको आज्ञा उल्लङ्घन गरेर मानिसहरू नरक कुण्डमा जाँदैनन्। कारण एउटै नै हो, परमेश्वरले मुक्तिदाता पठाउनु भयो, तिनीहरूले मुक्तिदातालाई ग्रहण गरेनन्। चाहिँदैन हामीलाई, हामीलाई चाहिँदैन। उनीहरूले ख्रीष्ट येशूलाई चाहेनन्। बिरामी त छ, बिरामी त छ, त्यो बिरामीलाई बचाउनका लागि राम्रो राम्रो औषधि पानीहरू आएको छ। एकजना बिरामी मर्यो, धेरै औषधि पानी गरेर पनि मर्यो त्यो बिरामी अस्पतालमा। अनि पछिबाट थाहा लाग्यो उसले त औषधि त खाएको रहेन रहेछ। जति चक्किएर आउँछ नि उसले त सिरान मुनि लगाउँदो रहेछ, राख्दो रहेछ। यदि त्यो औषधि खाएको भएदेखि ऊ निको हुने थियो होला, तर उसले औषधि नै खाएन अनि ऊ मर्यो। यसकारण त्यो बिरामी किन मरेको? रोग लागेर मरेको? रोगले मरेको होइन, रोगले मरेको होइन। त्यो रोग निको पार्नको लागि त औषधि थियो नि, त्यसले खाएन नै अनि त्यो मर्यो। ख्रीष्ट मुक्तिदाता भएर आउनुभएको। अनि जबसम्म मानिसले विश्वास गर्दैनन् तिनीहरू नरक कुण्डमा जान्छन्। यी भाइ बहिनीहरू जो हिँडिराख्नु भएको छ नि बाहिर, यिनीहरूको लागि पनि ख्रीष्ट येशू मर्नु भएको, यिनीहरूको लागि पनि ख्रीष्ट येशूले रगत बगाउनु भएको, यिनीहरूको लागि पनि ख्रीष्ट येशू प्रायश्चित हुनुभएको। यिनीहरूले पनि ख्रीष्ट येशूमा विश्वास गरे भनेदेखि जसरी तपाईँ र मैले विश्वास मात्र त गऱ्यौँ, के गऱ्यौँ र प्रियहरू तपाईँ र मैले मुक्ति पाउनको लागि कति पैसा दियौँ परमेश्वरलाई, कति भेटी ल्यायौँ, कति धर्म कर्म गऱ्यौँ, के गऱ्यौँ मुक्ति कमाउनका लागि? हामीले मुक्ति त्यसरी कमाएको होइनौँ। परमेश्वरमा येशू प्रभुमा विश्वास गरेको कारणले सित्तैमा हामीले मुक्ति पायौँ। यिनीहरूले पनि प्रभु येशूमा विश्वास गरे भनेदेखि यिनीहरूको लागि पनि प्रभु ख्रीष्ट येशू फेरि क्रुसमा मर्न त जानुहुन्न। आजको 2000 वर्ष अगाडि ख्रीष्ट येशू क्रुसमा मर्नुभयो नि, यिनीहरूको लागि पनि मर्नुभएको। त्यतै नै खरे विश्वास गर्न साथ यिनीहरूले पनि मुक्ति पाउँछन्। तर यिनीहरू विश्वासै गर्दैनन्। अनुग्रहले मात्रै बचाउँदैन प्रियहरू हो, विश्वास पनि चाहिन्छ। अब दुईवटा विचार छ है यहाँ, झगडा छ बाइबलमा त नि, झगडा यहाँ त। पावलले के भन्छ भनेदेखि होइन, व्यवस्था पालन सक्दैन, व्यवस्था पालन गरेर मुक्ति कमाउन सकिँदैन, पावलले त्यसो भन्छ। रोमीहरूको पत्रीमा पनि त्यही भन्छ, गलातीको पत्रीमा पनि पावलले त्यही भन्छ। कामद्वारा मुक्ति हुँदैन, पावलको भनाइ चाहिँ व्यवस्था पालन गरेर काम गरेर मुक्ति पाउन सकिँदैन। थुप्रै पदहरू छन् कि हेरिरहने समय छैन, म तपाईँलाई एक दुईवटा पद मात्रै पढेर सुनाउँ है। अच्छा, पहिले हामीहरू रोमीहरूलाई लेखेको पत्र त्यसमा हेरौँ पावलले के भनेर लेखेको छ यस विषयमा। पावलले भनेको कुरो चाहिँ रोमीहरूलाई लेखेको पत्र त्यसको 3 अध्यायको 20 पदमा यसरी लेखेको रहेछ। रोमीहरूलाई लेखेको पत्र 3:20 यसै कारण व्यवस्थाका कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन। व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन। अरू थुप्रै ठाउँमा छ, सबै कुरो पढिरहने समय हामीसित छैन। गलाती 3 अध्यायमा जाउँ, त्यो पनि पावलले नै लेखेको हो। गलाती 3 अध्याय, गलाती 3 अध्यायको 11 पावल के भनेर लेख्छन्? गलाती 3:11 परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन। यो गलातीको 2:16 पनि लेखिएको रहेछ। र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। अलिकति तल लेखेको रहेछ त्यसैको नै 16 अध्याय 16 पदको आखिरी खण्डमा, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। पावलले चाहिँ के भन्थ्यो भनेदेखि चाहिँ अनुग्रह नै हो बचाउनु चाहिँ, परमेश्वरको अनुग्रह, व्यवस्था पालन गरेर चाहिँ हुँदैन। अब यता याकुबले चाहिँ के भन्छ हेर्नुहोस् है, याकुबले चाहिँ नाइ, अनुग्रहले मात्रै बचाउँदैन, व्यवस्थाले बचाउँछ, व्यवस्थाको कामले बचाउँछ। याकुबको 2 अध्यायमा पल्टाउनुहोस् त, समय छैन, म छोटो गरिकन अलिकति बताइदिउँ। याकुबको 2 अध्याय थुप्रै पदहरू छन्, अघि नै मैले भनिहालेँ, सबै पढिरहने समय छैन। 18 पददेखि म पढ्यौँ। तर याकुबले के लेख्छन् 2:18, तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले भनेको विश्वास कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। अलिकति तल हेरौँ 30 पददेखि, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? 21 पद, जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? 22 पद, तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। समय बचाउनलाई 24 पद, तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। 25 पद पनि पढिहालौँ। त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिइन्, तब कामबाट नै तिनी धर्मी ठहरिएको धर्मी ठहरेकै होइनन् र? अनि यहाँ हेर्नुहोस् त, पावल र याकुबको बिचमा त एक प्रकारको कुरै नमिलेको जस्तै। पावलले भन्दछ व्यवस्थाका काम पुरा गरेर कसैले पनि धार्मिकता कमाउन सक्दैन। यहाँ याकुबले भन्दछ ओ त्यति अनुग्रहले मात्र हुँदैन, अनुग्रहले मात्र हुँदैन, काम पनि हुन पर्यो। अनि याकुबले भन्दछ तिम्रो काम बिनाको विश्वास मलाई देखाउन त। नमिलेको जस्तै कुरा। यता पावल भन्दछ विश्वासद्वारा मान्छे धर्मी ठहरिन्छ, यता याकुब भन्दछ विश्वासको कामद्वारा मानिस धर्मी ठहरिन्छ। कुन चाहिँ सत्य हो त? एउटा त सत्य हुनु पर्यो नि त, हामी त बिचमा झुन्ड्यौँ नि। पावलको शिक्षा ठिक हो कि याकुबको शिक्षा ठिक हो? बाइबलका कुराहरू कहिले पनि अकाट्य हुँदैनन्, यिनीहरूले एकअर्कालाई काट्दैनन्। प्रियहरू, यो परमेश्वरको वचन हो। जुन पवित्र आत्माले पावललाई यो कुरो लेख्न सिकाउनु भयो, विश्वासद्वारा मानिसहरू धर्मी ठहरिनेछन्, त्यही पवित्र आत्माले याकुबलाई पनि लेख्नुभयो, विश्वासद्वारा मात्र होइन, तर विश्वासको कामद्वारा मानिसहरू धर्मी ठहरिन्छन्। यस कारण कुन चाहिँ सत्य कुरो हो? याद गर्नुपर्ने कुरो चाहिँ यो रहेछ है। पावलले जब भन्दछ विश्वासद्वारा हामी धर्मी ठहरिन्छौँ, यो चाहिँ परमेश्वरको दृष्टिमा हो। जुन समयमा तपाईँले येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गर्नुभयो नि, त्यही कुरो चाहिँ परमेश्वरले भन्नुहुन्छ, यसको विश्वासद्वारा यो धर्मी ठहरियो, परमेश्वर धर्मी ठहराउनुहुन्छ। यो चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ विश्वासद्वारा मात्रै, कामद्वारा होइन, व्यवस्था पालनद्वारा होइन, कोसिसद्वारा होइन, विश्वासद्वारा परमेश्वरको दृष्टिमा धर्मी ठहरिनेछ। तर यहाँ याकुबले भनेको कुरो चाहिँ के, याकुबले के भन्छ 18 पदमा, याकुब 2:18 तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाउ त, र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउँछु। यो चाहिँ मान्छेलाई देखाउने कुरो हो, परमेश्वरलाई देखाउने कुरो होइन। पावलले भनेको चाहिँ परमेश्वरको दृष्टिमा, यहाँ याकुबले भनेको चाहिँ मान्छेको दृष्टिमा। देख्नुहुन्छ, परमेश्वर चाहिँ हाम्रो हृदय देख्न सक्नुहुन्छ नि। अनि जब हामीले ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन विश्वास गऱ्यौँ, परमेश्वर हाम्रो विश्वास देख्नुभयो। अनि हाम्रो विश्वास देखेर परमेश्वर हामीलाई धर्मी ठहराउनु भयो। हामीको हृदय देख्नुहुन्छ नि परमेश्वरले। तर मानिसहरूले हाम्रो हृदय देख्न सक्दैनन्। मानिसहरूले हाम्रो हृदय देख्छ। यहाँ त याकुब भन्छ मलाई देखाऊ भन्छ, तिम्रो विश्वास मलाई देखाऊ त भन्छ। कसरी देखाउने मैले मेरो विश्वास तपाईँलाई? तपाईँले तपाईँको विश्वास मैले कसरी देख्ने? यसो हेरेर त देख्न सकिन्न नि। परमेश्वरले देख्न सक्नुहुन्छ हाम्रो हृदय, तपाईँ र मैले त देख्न सक्दैनौँ नि एकअर्काको हृदय। तर हामीको कामद्वारा हामीको विश्वास मानिसहरूले देख्छन्। मेरो कामद्वारा तपाईँले देख्नुहुन्छ, ओ गुरुबाले येशू प्रभुमा विश्वास गर्नु हुँदो रहेछ भनेर देख्नुहुन्छ। मेरो कामद्वारा, मैले बोलेको वचनद्वारा, मेरा कामद्वारा। अघि मान्छेको अगाडि चाहिँ हामीले कामद्वारा विश्वास देखाउन पर्ने हो। परमेश्वरको अगाडि चाहिँ हामीले विश्वास कामद्वारा देखाउन परेन। जब हामीले विश्वास गर्न साथ परमेश्वरले हामीलाई देखिहाल्नुभयो, हामी चाहिँ धर्मी मान्छे हौँ। परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो। देख्नुहुन्छ? यस कारण याकुब र पावल त झगडा गरेको होइन रहेछ। अघि एउटा कुरा भयो, अलिक समय बढी गयो, छोटो गरेर भन्छु यो कुरो चाहिँ। त्यहाँ भनेको छ अनुग्रहबाट विश्वासद्वारा तिमीले मुक्ति पाएका छौ। अनुग्रह मात्रैले पुग्दैन, विश्वास पनि चाहिन्छ, विश्वास पनि चाहिन्छ।
कसरी भनेको छ, यी दुईवटा कुराहरू चाहिँ अनुग्रह र विश्वास भन्ने कुराहरू चाहिँ यिनीहरू चाहिँ एक किसिमले भनौँ भनेदेखि दुईवटा रसायनहरू रहेछ, दुईवटा केमिकल्सहरू नि। एउटा सोडियम भन्दो रहेछ, एउटा क्लोराइड भन्दो रहेछ। सोडियम भन्ने मात्रै हामीले धेरै मात्रामा खायौँ भनेदेखि त्यो चाहिँ पोइजन अरे, त्यसले मर्छ अरे। सोडियम मात्रै खायौँ भने चाहिँ त्यसले मर्छ अरे। क्लोराइड मात्रै खायौँ भने पनि मान्छे मर्छ अरे। यस कारण सोडियम पनि त्यो पनि बिख रहेछ, क्लोराइड पनि त्यो पनि बिख रहेछ। तर जब सोडियम र क्लोराइड यी दुईजना सँगै मिसाउँछौँ हामीहरू ठिक मात्रामा, हामीलाई एकदमै चाहिने कुरो टेबल सल्ट भन्छ नि, नुन। नुन बिना त हामी त बाँच्न नै सक्दैनौँ नि। सोडियम र क्लोराइड मिलेको मिश्रणले चाहिँ नुन बन्दो रहेछ। अनि नुन कति चाहिँदो कुरो हो। नुन बिना त खाना नै कस्तो अलिनो हुन्छ। जत्तिकै तरकारी लगाएर मिठो खाना पकाए तापनि त्यहाँदेखि त्यसमा चाहिँ नुन लगाएको छैन भनेदेखि खल्लो हुन्छ। मलाई अझै पनि याद छ, धेरै साल अगाडिको कुरो। हुन त मैले देख्न त देखिनँ, गान्तोकको प्रेम भोजको समयमा प्रभु येशू ख्रीष्टको जन्मदिनको ठुलो उनीहरूको प्रेम भोज भएको थियो क्रिसमसमा। प्रायः हामी क्रिसमसमा सधैँले प्रेम भोज खाने गर्छौँ। गान्तोकको कुरा है यो चाहिँ। गान्तोकमा प्रेम भोजको बेलामा उनीहरू त एकदमै मजासँग खानुहुन्छ प्रेम भोज उताको मण्डलीकारले। अनि भन्नु चाहिँ अलिक अप्ठ्यारो लाग्यो, कतिलाई खानुहुन्न त भएर कि, तर रायोको साग र सुँगुरको मासु, ओहो दुईवटा मिल्यो भनेदेखि कस्तो राम्रो हुन्छ। मेरो छोरो अघि गीत गाउनुभयो नि तपाईँहरूले, अहिले ऊ अमेरिकामा छ, आकाशभन्दा उच्च। उसले भन्छ हामीलाई, परमेश्वरले हेर्नु अरे सुँगुरलाई, यसको लागि साथी बनाऊ, अब के साथी बनाऊ यसको लागि भनेर परमेश्वरले सोच्नु भयो अरे कि, त्यहाँदेखि परमेश्वरले भने रायोको साग बनाउँछु भनेर। सुँगुरको साथी चाहिँ रायोको साग अरे। खानुभएछ रायोको साग र सुँगुरको मासु? अनि उहाँ खास पाक्यो गान्तोकको प्रेम भोजमा। तर पकाउँदै बेलामा भुल चाहिँ के भएछ भनेदेखि त्यो मान्छे जसले पकाउँदै थियो त्यो चाहिँ के काम परेर बाहिर जानु परेछ, अर्को चाहिँ बाठो भएर नुन लगायो कि भने चिनी लगाइदिएछ। यति ठुला ठुला खडकुडाहरूमा पकाएको नुन लगाउनुको बदलीमा त चिनी लगाइदिएछ। अनि त्यति धेरै मासु त्यसै खेर गयो, खान नै सकेन। खाने कोसिस त गरे बिचराहरूले, खानै सकेन। किन? किनकि नुनले चाहिँ स्वाद दिन्छ नि, नुनले चाहिँ कुहुनादेखि बचाउँछ भन्दा जीवन नै स्वादिलो हुन्छ। यसै कारण त प्रभुले भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ। तपाईँ र मलाई त प्रभुले नुन भन्नुभयो। किन? नुन चाहिँ फेरि ढिकाउनुहुन्न है, नुन चाहिँ पग्लन पर्छ, हराउनु पर्छ। नुनले आफ्नो अस्तित्व गुमाउनु पर्छ। डल्लै रह्यो भनेदेखि त मिठो खानामा पनि नुनको यस्तो ढिका टक्क टोकिदियो भनेदेखि कस्तो विस्वाद हुन्छ नि। त्यत्तिकै मिठो खाना पनि अलिनो हुँदाखेरि पनि नमिठो हो, यस्तो ढिका पऱ्यो त चबायो भने त्यसले पनि नमिठो हो। पग्लन पर्छ, हराउनु पर्छ। हामी क्रिस्चियनहरू त नि ढक्कै भएर यसो बस्ने कुराको कुरो होइन। मण्डली भनेको त यो होइन, यो त नुनको एक थुप्रो कति किलो नुन चाहिँ यहाँ तपाईँले यहीँ बसिरहेर मान्छेको जीवनलाई, काठमाडौँको मानिसहरूको जीवनलाई स्वादिलो बनाउन सक्नुहुन्न। तपाईँ त तिनीहरूको कहाँ गइकन तपाईँको अस्तित्व गुमाउनु पर्छ। तपाईँले आफ्नो त्याग गर्नुपर्छ, बलिदान दिनुपर्छ ख्रीष्ट येशू प्रभुमा, अनि उनीहरूको जीवनलाई तपाईँले स्वादिलो बनाउन सक्नुहुन्छ। दुईवटा कुरो, सोडियम पनि छ, क्लोराइड पनि छ, बिख हुन् यिनीहरू। होसियार गर्नुहोस् है। व्यवस्था मात्रै मान्ने, कट्टरवादी व्यवस्था मान्ने मानिसहरू, त्यो पनि पोइजन हो।
यता अनुग्रह मात्रै मान्ने मानिसहरू, हामीले केही पनि गर्न पर्दैन, सबै परमेश्वरले गरिदिइहाल्नुहुन्छ, त्यो पनि पोइजन हो। अनि आज मण्डलीमा धेरैजना भाइ बहिनीहरू छन् जुनहरू भन्छ, परमेश्वरले सब कुरो गरिदिइहाल्नुहुन्छ नि, हामीले केही पनि गर्न पर्दैन। अनि त्यहाँदेखि मधेसको एकजना मान्छेले ठिटाले भन्थ्यो अरे, खुदा देगा खटिया के उपर भन्थ्यो अरे। खटिया के त यो त गरेर त्यहाँदेखि खटिया राख्थ्यो अरे कि रुखको मुनि, चर्को घाममा मान्छेहरू अरू अरू काम गरिरहेछन् खेतबारीमा, ऊ चाहिँ चर्को घाममा सुतिरहेछ अरे खटियामा माथि। त्यहाँदेखि के भन्छ अरे, खुदा देगा खटिया के उपर भन्छ अरे। परमेश्वरले नै खटियामा सुतिरह्यो भने पनि दिनुहुन्छ भने। त्यो चाहिँ अनुग्रहलाई नबुझेर, अनुग्रह पाएछ गएर खेतमा काम गर्नु पर्यो नि, काम गर्न पर्यो, तब पो अन्न आउँछ त। हो कि? धेरै क्रिस्चियनहरूलाई परमेश्वर सोध्नुभएको कुरा यही नै हो। यहोशूको 5 अध्यायमा जबदेखि उनीहरूले अन्न खान थाले, मन्न चाहिँ बन्द भयो। त्यो देशको अन्न खान थालेपछि मन्न चाहिँ बन्द भयो। अनि परमेश्वर आज सोध्नुहुन्छ, तिमीहरूलाई के चाहियो? अन्न के मन्न भन्न? के चाहियो? अन्न के मन्न भन्न? है? अनि हामी सोच्छौँ, ओ मलाई त मन्न चाहियो, मन्न चाहियो। ओ अनि भन्दछ, माथि आसमानतिर हेरेर परमेश्वरलाई भोक लाग्यो भन्न, मन्न चाहनेहरू के अरे तिमीलाई अन्न चाहियो अरे? अन्न कोदालीले तल हेरेर जमिनमा खन्न। अन्न चाहनेहरू माथि हात बढाएर परमेश्वरलाई अन्न भन्ने होइन कि मन्न चाहनेहरू चाहिँ त्यसरी भन्छन्। कामै नगरिकन परमेश्वरको मन्न खोज्छन् उनीहरू चाहिँ। अन्न चाहनेहरूले कोदाली लिएर जमिनमा खन्न पर्छ। अन्न चाहियो, कोदाली लिएर जमिनमा खन्न, खनेर पो आउँछ त अन्न, भनेर आउँछ र है। यस कारण यो दुई कुराहरू यतापट्टि अन्न अनुग्रहमा लाग्नेहरू चाहिँ सबै परमेश्वरले गरिदिइहाल्नुहुन्छ, सबै गरिदिइहाल्नुहुन्छ। यस कारण उनीहरू चाहिँ लोसे क्रिस्चियनहरू हुन्छन्, अल्छे हुन्छन्, केही पनि गर्दैन। ओ परमेश्वरको अनुग्रह, परमेश्वर रोग लाग्यो भने यो परमेश्वरको इच्छा थियो, रोगबाट निको भयो भने परमेश्वरको इच्छा थियो, हो कि? गरिब भयो भने परमेश्वरको इच्छा अरे, धनी भयो भने परमेश्वरको इच्छा अरे। अनि दोष चाहिँ परमेश्वरले लगायो। आफै गरिब हुन्छ कि दोष चाहिँ परमेश्वर, परमेश्वरको इच्छा यस्तै रहेछ, के गर्नु, गरिब बनाइदिनु भयो परमेश्वरले। अरे आफै धनी हुन खोज्दैन, परमेश्वरले दोष लगाउँछ। ऊ गरिब भएको, रोगी भएको, अभावमा भएको चाहिँ परमेश्वरको इच्छा अरे। आफैले गर्नुपर्ने चाहिँ गर्दैन। अनि अनुग्रह खोज्ने कट्टरवादीहरू चाहिँ त्यस्ता हुन्छन् है। फेरि यतापट्टि व्यवस्था खोज्नेहरू चाहिँ हामी गर्छौँ, सबै कुरा हामी गर्छौँ। अनि उनीहरूले यहाँसम्म काम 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 कि उनीहरू परमेश्वरलाई ठाउँै दिँदैनन्, अनि सबै कुरोमा असफल हुन्छन् उनीहरू। यस कारण ठिक मात्रामा हुनु पर्यो, अनुग्रह पनि हुनु पर्यो परमेश्वरको, साथसाथै हाम्रो काम पनि हुनु पर्यो, विश्वास पनि हुनु पर्यो। अनि अनुग्रह विश्वास मिल्यो भने चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो लागि मुक्ति। देख्नुहुन्छ? ल आज थुप्रै कुराहरू भन्नु थियो, यति मात्रै भन्छु, 1 घन्टा भएछ, 1 घन्टा भएछ। के अझै भन्ने हो? थुप्रै छ त अझै भन्नुपर्ने कुराहरू, र जे भए पनि हामी पछिलाई राखौँ है। तर आज मैले भनेका कुराहरू, हामी त नयाँ करारको अधीनमा छौँ। हालेलुया, हालेलुया, हालेलुया। हो, परमेश्वरले ख्रीष्ट येशू प्रभुमा हामीलाई सबै कुरो दिनुभएको छ। हामी धन्यवाद चढाउनुपर्छ है। प्रभुले तपाईँलाई मलाई आशिष देऊ। आउनुहोस् प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई कति धन्यवाद चढाउँछौँ। तपाईँले ख्रीष्ट येशू प्रभुमा हामीलाई प्यार प्रेम गर्नुभयो, हामीलाई बचाउनु भयो, हामीलाई मुक्ति दिनुभयो। हामीले ख्रीष्ट येशू प्रभुमा विश्वास गरेको कारणले नै आज हामी परमेश्वरका तपाईँका सन्तानहरू हुन पाएका छौँ, तपाईँका छोराछोरीहरू हुन पाएका छौँ।
हामीले मुक्ति कमाउन परेन, मुक्ति त हाम्रो लागि सित्तैको वरदान। हामीले त आएर लिन मात्रै पर्ने, हामीले परिश्रम गर्न परेन। हामीले त ख्रिस्टमा विश्राम दियौँ अनि हामीले मुक्ति सित्तैमा पायौँ। अनि हामीलाई धन्यवादी जीवन जिउनलाई अनुग्रह दिनुहोस्। तपाईँले मुक्ति पाएका मानिसहरू भइकन मुक्त जीवन ख्रिस्टमा जिउन सकौँ अनि तपाईँलाई महिमा दिन सकौँ। हामीलाई यहाँबाट कुशलको बिदा दिनुहोस्। अब कति राम्रो समय, स्तुति प्रशंसाको समय, कति आशिषमय समय, आज पनि कति खुसी लाग्छ परमेश्वर पिता। हामी अरूहरूसँग सबैजना हामी मिलेर तपाईँ परमेश्वर पितालाई हामी तपाईँलाई धन्यवाद बलि, स्तुति बलि, प्रशंसा बलि, आराधना बलि चढाउन सक्छौँ। कस्तो ठुलो सौभाग्य हाम्रो। त्यति मात्रै होइन, हामीले कति राम्रो सङ्गतिको समय पायौँ, वचनबाट सुन्यौँ, तृप्त भएका छौँ। आकाशका पक्षीहरूले यी वचनको बिउहरू उठाएर लैजानभन्दा अघि नै मलिलो जमिनमा परेर यसले 100 गुणा, 60 गुणा, 30 गुणा फल ल्याएको होस् तपाईँको महिमाको लागि। यही हाम्रो प्रार्थना छ। हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्, स्तुति प्रशंसा ग्रहण गर्नुहोस् प्रभु येशू ख्रिस्टको नाममा, आमेन। प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह, जय मसीह।